कुशल, कङ्ग्रेचुलेसन्स, लगातार 3 विन र सेमी फाइनल पुगेको छैन। आज त्यो चेज गर्दाखेरि चाहिँ भनौँ न हिजो अस्तिको दुईवटा खेलभन्दा चाहिँ अलिकति फरक देखेको थियो, के सोच लिएर गएको थियो?
Thank you so much पहिलो कुरा त होइन। अब धेरै टार्गेट थिएन, 110 15 अराउन्ड थियो। सो आसिफको र मेरो कुरा के भइरहेको थियो भने will go hard in the power play. पहिला भइरहेको थिएन होइन दुईवटा म्याचदेखि, तर अब त्यो अनुसारले पनि हामी त्यस्तो रस पनि खेलिरहेको थियौँ, बल अनुसारले खेल्ने भन्ने हाम्रो प्लान थियो दुईजनाकै होइन। अनि हुँदाखेरि चाहिँ अब खुसी छौँ हामी।
पानीले गर्दाखेरि भनौँ न 18 ओभर मात्र, 2 ओभर मात्र घट्यो होइन, त्यो अलिकति भनौँ न त्यो हामीलाई सोच्थ्यो कि गेम सुरु हुनु अघि चाहिँ वर्षाको कारण चाहिँ हाम्रो अलिकति त्यो मोमेन्टम जुन लगातार थियो त्यसलाई चाहिँ असर गर्ने भन्ने केही चिन्ता थियो त्यस्तो?
नै त्यस्तो केही पनि थिएन, जस्ट हामीलाई यति थाहा थियो कि कुनै ओभर घट्नेवाला छ भन्ने थाहा थियो, तर दुई ओभर मात्रै घट्दाखेरि अब खुसी नै थियौँ। अब 18 ओभरको त्यो हाम्रो मोमेन्टम चाहिँ हामीले राम्रोसँग क्यारी गरिरहेको थियौँ, त्यस्तो वर्षाको कारण त्यस्तो हामी त्यस्तो डिस्ट्र्याक्सन केही पनि भएको थिएन।
गुजरातमा भनौँ न लगातार खेल खेल्यौँ होइन, त्यसपछि ट्रेनिङ सेसन पनि राम्रो भयो, तर यहाँ आएर चाहिँ भनौँ न त्यो यो उसमा इन्भाइरोमेन्टमा युज टु हुन टाइम लागेको कि भनौँ न विशेष गरी ओपनिङ ब्याटिङमा चाहिँ अलिकति बढी डिफेन्सिभ भयो कि भन्ने एउटा प्रश्न पनि थियो, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसमा?
होइन, अब त्यस्तो अब फर्स्ट म्याचमा हेर्दाखेरि 140को टार्गेट थियो होइन। अब आसिफको मेरो प्लान के थियो, फर्स्ट म्याच थियो होइन, आनन्द लिएर चाहिँ 140 धेरै टार्गेट पनि होइन, जस्ट 40 विदाउट लस फर्स्ट म्याचमा त्यस्तो नराम्रो होइन जस्तो लाग्छ। त्यसपछि हामी सेकेन्ड म्याचमा 56 विथ 1 विकेट गयो, त्यो राम्रै लाग्छ मलाई पावर प्ले। अनि आज 70 बनाउँदा अब त्यो खै थाहा छैन कसरी नराम्रो भइरहेको छ, 56 रन।
अनि एक्सपेक्टेसन बढेर हो कि भनेको अब हामी एउटा स्तरमा खेलिरहँदाखेरि यो टिमहरूसँग चाहिँ अलिक धेरै नै एक्सपेक्टेसन भयो कि फ्यानको?
अब त्यो अब फ्यानको त्यो एक्सपेक्टेसन अनुसार भन्दा पनि अब टिमको विन हो जतिखेर पनि होइन। अब हामीले के चाहियो, के रिक्वायरमेन्ट छ भन्ने टिमको हो होइन। अब जितिराख्दाखेरि त्यो राम्रो नै हो जस्तो लाग्छ।
भनौँ न तपाईँको लेग स्पिनको भनौँ न एक टाइम चाहिँ पार्ट टाइम बलरको रूपमा लगातार युज हुनुभएको थिएन, अहिले चाहिँ अब पछिल्लो समय युज भइरहेन, त्यसमा चाहिँ के अब के छ त्यो रोलमा चाहिँ के छ टिममा कुरा चाहिँ?
अब कहिले अब कुनै अब विकेट अनुसारले हो मलाई रोहितले दिने पनि होइन। अब कुनै विकेटमा अलिकति टर्निङ भइरहेछ, अलिकति स्पिन ब्रेक भइरहेछ भने चाहिँ म युज हुने हो होइन। अब त्यही हो, अब म त्यसमा वर्क गरिरहेको छु लेग स्पिनमा, कुनै पनि बेला अब टिमलाई चाहियो भने चाहिँ म फाल्न सक्छु भन्ने चाहिँ छ।
वर्ल्ड कप प्रिपरेसन त छँदैछ होइन, सँगसँगै हामी एसिया कप छनौटको लागि पनि खेलिरहेछौँ। त्यो एसिया कप लगातार खेल्नु चाहिँ कतिको महत्त्वपूर्ण छ टिमलाई यो समय?
धेरै इम्पोर्टेन्ट छ होइन। अब हाम्रो पहिलेदेखि प्लान थियो एसिया कप कुनै पनि मिस नगर्ने भनेर होइन। अब त्यो अब 3 म्याचमा पनि हामी राम्रो खेलिरहेको छौँ होइन। अब अहिले वर्ल्ड कपको लागि सोचिरहेको छैनौँ होइन, जस्ट एसिया कपको लागि सोचिरहेको छौँ। त्यही अनुसारले सबै केटाहरू मेन्टली प्रिपेयर छन्।
ओमानमा भनौँ न पछिल्लो समय चाहिँ हामी यहाँ आउँदाखेरि वर्ल्ड कप क्वालिफायरमा राम्रो एउटा नतिजा ल्याउन सकेका थियौँ होइन, अब चाहिँ भनौँ न यो प्रिमियर कपमा एउटा राम्रो टोन पनि सेट भएको छ, त्यो लक्ष्य अचिभ गर्न चाहिँ कतिको गाह्रो, अरूको टिमको पर्फर्मेन्स हेर्दा चाहिँ कतिको गाह्रो जस्तो लाग्छ?
सबै टिमहरू राम्रै प्रिपेयर गरेर आउनुभएको छ यहाँ होइन। अब सबै टिमहरू जस्तै ओमानहरू हेऱ्यो भने, युए हेऱ्यो भने, अरू बहराइन सराइन हेऱ्यो भने सबैले राम्रै गरेर आउनुहुन्छ टुर्नामेन्टमा होइन। अब त्यो पार्टिकुलर डेको दिन कसले राम्रो गर्नु मात्र, त्यो प्रेसर कसले ह्यान्डल गर्छ भन्ने मात्रै हो। अरू त केही सोचेनौँ, हामी आफ्नो स्ट्रेन्थमा खेल्नेछौँ। अब लास्ट टाइम जसरी एसिया कप हामी पुगिरहेको थियौँ, यो पनि त्यसरी नै पुग्ने सोचिरहेको छौँ।
वान लास्ट क्वेसन, दिपेन्द्र सिंह ऐरीको त्यो सक्सेस चाहिँ सबैतिर चर्चा भइरहेछ होइन, टिमको माहौल भनौँ न त्यो दिपेन्द्रले त प्रहार गरे, तर हामीले देख्यौँ कि टिमले पनि त्यतिकै इन्जोय गरिरहेको थियो, तपाईँले चाहिँ पर्सनली कसरी हेर्नुहुन्छ त्यसलाई?
मलाई त लागिरहेको थियो सेकेन्ड लास्ट ओभरमा त्यसले हान्छ जस्तो लाग्यो 3-4 छक्का होइन। अब पछि अब हामीलाई विश्वास थियो, अब कोही यो टिममा कोही 6 छक्का हान्छ भने त्यो दिप्पी नै हो जस्तो लाग्छ मलाई होइन। अब त्यसले गर्दाखेरि त्यसको लागि सबैजना खुसी छौँ होइन। अब अझै पनि भनिरहेको छ कि अर्को अब अझै एउटा 6 छक्का हान्छ भने चाहिँ भनिरहेको छ त्यसले।
Thank you.